साथीहरू, आज चाहिँ लगभग कस्तो टाइम छ भनेदेखि यो हाम्रो उम्रेका फलेका बढेका चिजहरू चाहिँ लगभग एक महिना जति चाहिँ स्थिर रह्यो, जस्तो थियो त्यस्तै रह्यो है। अनि अब भनेको अब लगभग पुस सकिन लाग्यो, माघ लाग्न लाग्यो। अनि यो पुसकै यो एकदमै चिसो अन्धकारको समयमा पनि अब म हजुरहरूलाई देखाउँदैछु है। अहिले यहाँ फुल्न लागेको छ, त्यहाँ अरू म कुन कुन चिजहरू कसरी फुलेको छ, कसरी फलेको छ होइन, म हजुरहरूलाई देखाउँछु। अनि कति साथीहरूले कुन समयमा रोप्ने कुन समयमा भनेर भनिराख्नु भएको हुन्छ होइन। हामी चाहिँ अब मलाई चाहिँ भन्नुहुन्छ भने म चाहिँ हरेक समयमा रोप्ने मान्छे है। अब यो बेलामा मैले कार्तिकको दिनदेखि यसै गरी यो मटर कोसा मैले कार्तिकको दिनदेखि खाएकै हो भनेपछि आजको दिनसम्म यहाँ हेर्नुहोस् है त, मटर कोसा म हजुरहरूलाई एकदम देखाउन चाहेँ। यो मटर कोसा भनेको म कुनै बेला हजुरहरूलाई छोडाएर पनि देखाउन सक्छु। एउटा दानामा 13वटा दाना, एउटा कोसामा 13वटा दाना छ भनेपछि कत्रो कोसा होला त, ल हेर्नुहोस् है। अनि यो एकदमै राम्रो बिउ पनि परेछ फेरि यसैमा है। अब यसैमा रोपेको ठाउँमा यो चाहिँ अलि साना साना कोसा छ है। अनि धेरै थरीको परेको छ यहाँनिर। अनि यो चाहिँ केराउ हो, त्यो के अरे अचार खाने केराउ है, त्यो मसिनोवाला केराउ। त्यो चाहिँ फुल पनि एकदम राम्रो कलरको हुँदो रहेछ। यसको फुल सेतो छ, त्यसको फुल चाहिँ प्याजी छ है, प्याजी कलरको छ, एकदम राम्रो फुल छ। अनि साग हेर्नुहोस् है त, अब यो आज पुसको अन्तिमको समय है, यो केही नहुने समय हो, अब रोप्ने समय हो। तर यहाँ हेर्नुहोस् है, यो साग यसरी छ। अनि यो पालुङ्गोको साग छ। अनि यो स्विट साग भन्दा रहेछ, म चाहिँ स्विट साग भन्छु। अनि त्यस पछाडि अब गन्दै जानु होला हजुरले, म चाहिँ भ्याउँदिनँ। अनि यो चाहिँ कति थरी रहेछ भनेर यो काउली भयो होइन। यो ब्रोकाउली काट्दा खाँदा फेरि फलेर फेरि काटेर खाँदा फेरि खाने बेला भएछ यो ब्रोकाउली। अनि यो चाहिँ पाकुचाइ कि खोइ के भन्छन्, मलाई नाम आउँदैन। यो एकदमै राम्रो साग हो है। यहाँ बिउ पनि निस्केछ, म बिउ पनि राख्छु यसको। अनि मटर कोसा हजुरहरूले पल्लो छेउदेखि पल्लो छेउसम्म बिच बिचमा चाहिँ हजुरहरूले मटर कोसा देख्नु नै हुन्छ है। अब अनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै 6 लटको चाहिँ 6 थरी चाहिँ मसँग यहाँ उम्रिँदै गरेदेखि फलेर निकाल्ने बेलासम्मको 6 लटको मटर कोसा छ यहाँनिर। अब यो जाडोमा अब यो सिमी मैले पुसको दिनमा पनि खाएकै हो। अब यो घाम लाग्न थालेपछि यो पनि फल्छ, यो सिमी पनि बाह्रै मासै खाएको हो। अनि अब यो मेवाको त्यति धेरै आश छैन, मैले अहिलेसम्म फलाएको पनि छैन, फल्यो भने खाने कुरा हो, अरू मलाई थाहा छैन यस्तो होइन। यो पोथी रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। अनि अब मैले यहाँनिर चाहिँ यो सागहरू यसरी छिप्पिएर बसिरहेछ। अनि मलाई चाहिँ के रहर लाग्यो भन्दा अब हामी गुन्द्रुक पनि आफै उत्पादन गरेर खाने, हामी गुन्द्रुक किन्न नजाने होइन। अनि यहाँ मुलाहरू छ है यसरी। अब यो मुलाको, रायोको, तोरीको यो सबै चाहिँ हामी अनि गुन्द्रुक खान्छौँ। अनि मसँग साग भनेको चम्सुर, स्विट साग, रायो, तोरी, गान्टे मुला, अनि यहाँ चाहिँ चम्सुर, अनि यिनीहरू छ। यो धेरै थरी साग छ, मलाई नाम थाहा छैन। अब यहाँ मेथी भयो। अनि मेथी फेरि मसँग कसुरी मेथी छ, कसुरी मेथी छुट्टै छ है। कसुरी मेथीको विषयमा हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँनिर अहिले मैले देखाउने छ कि छैन, यहाँ यो बकुल्ला एकचोटि खाएर अर्कोचोटि फलेको, अनि यो पनि यो हामीले खाएर फेरि फलेको झाङ काटेर तलबाट पलाएको। अनि यो सागको नाम के हो थाहा छैन। अनि यो चाहिँ प्याज है, गाँठा लाग्ने प्याज हो यो। यो प्याजभित्र चाहिँ हरेक चिजको साग छ। अब यो साग निकालेर लसुन प्याजलाई गोडिदिनुपर्छ। यहाँ यस्तो छ। अनि यो चेरी टमाटर, यी अब यो मध्ये जाडोमा यता पनि छ चेरी टमाटर, मटरको साग, काउली, टमाटर, अनि यता पनि मटरको साग, अनि यता पनि टमाटर। यहाँ मजाले पाकिरहेको छ यो टमाटर। यता पनि काउली छ। उतापट्टि चाहिँ जम्मै के छ भन्दाखेरि ड्रागन फ्रुट छ। अब त ठुलो टमाटर हेर्ने अब एकचोटि।
अनि यहाँ चाहिँ मेरो टमाटर हेर्नुहोस् है, यस्तो छ। अनि यहाँ चाहिँ अब के चराले खाएको हो कि मुसाले खाएको हो कि यसरी खाएको पनि रहेछ। यो एकदमै राम्रो टमाटर रहेछ है, कस्तो राम्रो खाले परेछ। अनि यहाँ छ है, यहाँ त देखाउन साध्यै छैन ल, ए कत्रा हो कत्रा। ल हेर्नुहोस् है त, यहाँ पाकेपछि चाहिँ राम्रो देखिन्थ्यो होला। कत्रा दाना छ यहाँ है, यस्तो छ। अनि फेरि यहाँ अलिकति फरक छ है, यो भन्दा अलिक फरक छ झुप्पा पनि, अनि अलिक सानो साइजको। यो पनि एकदम राम्रो छ। यहाँ यतिमा 5 थरी टमाटर छ है त। यहाँ टमाटर जति बोट भयो उति कति फरक छ। म अब आफूले चाहिँ कुन चाहिँ राम्रो लाग्छ, कुन धेरै फल्छ, कुन लामो समयसम्म फल्छ, त्यो चाहिँ म चुज गरेर बिउ राख्छु। सबै राख्नुपर्छ भन्ने छैन। अनि यो ब्रोकाउली भयो, यहाँ हेर्नुहोस् है त, ब्रोकाउली त मैले वैशाख जेठ असार साउन भदौ सबै महिना खाएको खाइ माघ लाग्यो। अब फागुनसम्मलाई पुग्ने उता छ। सबै यसै पालि सारेको भएर यो सबै बाह्रै मासे भयो। कोही खाने कोही फल्ने कोही यो बाह्रै मासे भयो। तर मुन्तला बाह्र मासे चाहिँ हुँदैन थियो। यो कुन कुन टाइममा ल्याएर सारेको भएर टाइम अनुसार डिफ्रेन्ट भयो होइन। अनि फल्न त धेरै फलेको थियो, यो एकैचोटि भिडियो बनाउन पाइएन। ल ठिक छ, यहाँ हेर्नुहोस् है त, यसरी मुन्तला फलिरहेको छ। अर्को वर्ष फल्छ मलाई थाहा छ। सबैजनालाई धन्यवाद मेरो कौसीको भिडियो हेरिदिनु भएकोमा। अनि विशेष गरी चाहिँ मेरो सबै साथीहरूलाई के भन्छु भने मेरो रुफ फार्मिङ विथ गङ्गा च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनेर पनि मैले सम्झेँ। हजुरहरूलाई जानकारीमूलक ज्ञानमूलक भिडियोहरू बनाएको छु है मैले। हजुरहरूलाई जस्तो लागे पनि मेरो तर्फबाट चाहिँ मैले राम्रो भिडियो बनाएर हजुरहरूलाई राम्रै देखाएँ जस्तो लागिरहेछ है त।